हुन्छ,
वो बाद में आगे बैठने के लिए बोलिए, उसके बाद ये होगा।
PMEGP exhibition 2018-19 तेस्रो पल्ट गर्न गइरहेका छौँ। चेयरम्यान प्रदीप राईज्यूलाई पनि खाता अर्पण गरिरहेका छौँ। यसरी नै अघिल्लो पङ्क्तिमा सभापति महोदय, साथै प्रमुख अतिथि महोदय, साथै विशिष्ट अतिथि।
र यो स्किमको उद्देश्य बढ्दो जनसङ्ख्याको वृद्धि साथसाथै त्यसबाट कारणवश रोजगारको समस्या पैदा हुँदै जाँदाखेरि चाहिँ एउटा युनिटले कमसेकम एउटा उद्यमीले एउटा युनिट लगायो भने कमसेकम त्यहाँ दुई तिनजनाले काम पाओस् भन्ने उद्देश्यले चाहिँ यो यसको नामै हो प्रधानमन्त्री रोजगार सृजना स्किम कार्यक्रम।
आउनेवाला दिनहरूमा चाँडै नै यही हप्ताभित्र नै एउटा तपाईँहरूसित हामी बस्न चाहन्छौँ अनि बसेर हाम्रो सेल्फ हेल्प ग्रुपलाई पनि कसरी चाहिँ इन्भल्भ गर्न सक्छौँ र हाम्रो डिपार्टमेन्टको मेम्बर इन्चार्ज साथै हाम्रो अफिसर्सहरूसित तपाईँहरूको सम्पर्क गराएर हामीलाई पनि अलिकति यसको विषयमा जानकारी दिनुभयो भने नगरपालिका क्षेत्रभित्र पनि हाम्रो यस्तै कला भएको कलाकारहरूले आफ्नोमा पुँजी नभएको हाम्रो जति पनि भाइ बहिनीहरू छ, युवा भाइ बहिनीहरू छ, उहाँले पनि यसको फाइदा उठाओस् भन्ने हामी चाहन्छौँ। साथै तपाईँहरूको हामीले मात्रै तपाईँहरूलाई होइन, तपाईँहरूको पनि हामीलाई सधैँ नै कोअपरेसन चाहिएको नै हुन्छ, चाहिरहेको छ अनि पाइ पनि रहेको नै छौँ। र जति पनि हाम्रो म्युनिसिपालिटी एरियाकोले लोनहरू गर्छ, जे पनि गर्छ, तपाईँहरूको हामीलाई त्यति बेला चाहिन्छ नै र दिइ पनि राख्नुभएको छ र हाम्रो सम्बन्ध सधैँ नै यस्तै नै रहिरहोस्।
विशेष गरी हाम्रो PMEGP को प्रोग्राम भएको आज यहाँ चाहिँ PMEGP भन्ने बित्तिकै Prime Minister Employment Generation Programme, जो चाहिँ नेपालीमा तपाईँको प्रधानमन्त्री रोजगार सिर्जना योजना भनेर होइन। यो विषयमा चाहिँ विशेष गरी हाम्रो आजको प्रोग्राम भएको। अब म PMEGP मा भन्नु पर्दाखेरि चाहिँ PMEGP चाहिँ एक्चुअली सेन्ट्रल गभर्मेन्टको स्किम हो, यो चाहिँ खादी एन्ड भिलेज इन्डस्ट्रिज कमिसनको स्किम हो यो चाहिँ। अन्त यो स्किम चाहिँ एक्जिक्युटिङ एजेन्सिजहरू जति पनि छ भनेपछि सञ्चालन चाहिँ कहाँ कहाँबाट हुन्छ भन्दा एउटा खादी एन्ड भिलेज इन्डस्ट्री कमिसनले पनि गर्छ, एउटा Khadi and Village Industries Board KVIB ले पनि गर्छ, एउटा चाहिँ डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टर जो प्रत्येक डिस्ट्रिक्टमा DIC भन्छ, DIC बाट सञ्चालन हुन्छ। एक्जिक्युटिङ एजेन्सिजहरू तिनजना। अनि फरक चाहिँ के छ भने Khadi and Village Industries Board KVIB र KVIC ले चाहिँ ब्लक लेभलमा मात्रै गर्नु सकिन्छ। वेरस यो स्किम चाहिँ DIC ले चाहिँ ब्लक एज वेल एज तपाईँको म्युनिसिपालिटी एरिया भनेपछि सहरी क्षेत्र एज वेल एज ब्लकमा पनि यो स्किम गर्नु सकिन्छ। अब यो स्किममा चाहिँ विशेष गरी के हो भने तपाईँको एम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम भन्ने सबैले काम पाउँछ भन्ने छैन, होइन। त्यसरी गभर्मेन्टले चाहिँ यो स्किम फ्याँकेको चाहिँ स्किम लगाएको चाहिँ एक्चुअली हाम्रो मान्छेहरू आफै उद्यमी होस्, आफू एकजना उद्यमी भने दुई चारजनालाई उहाँको युनिटमा काम दिन सकिन्छ, एम्प्लोइमेन्ट जेनेरेसन हुन्छ भनेर यो स्किम गराएको एक्चुअली। अनि यो स्किमको विशेषता चाहिँ के छ भने हाम्रो दुईवटा सेक्टरमा बाँडिएको छ एक्चुअली। एउटा म्यानुफ्याक्चरिङ सेक्टर भन्छ, एउटा तपाईँको सर्भिस सेक्टर। अब म्यानुफ्याक्चरिङ सेक्टर भनेको त तपाईँले बुझिहाल्नुभयो, कुनै पनि चिज बनाउनु होइन, माने अब यो चेयर देख्नुभयो, यो चेयर बनाउँदा पनि भयो होइन। उहाँ देख्नुभयो भने वहाँनिर हाम्रो टिस्यु पेपर बनाएको छ, अचार बनाएको छ, प्रिकल बनाएको छ, यो सबै म्यानुफ्याक्चरिङ आयो। कुनै पनि नयाँ आकार दिनुलाई अब म्यानुफ्याक्चरिङ भइहाल्यो। तर अब सर्भिस भन्यो भने तपाईँको एउटा एक्जाम्पल दिएर हेर्नु भने एउटा मोबाइल सर्भिसिङ सेन्टर हुन्छ नि त, उहाँले त म्यानुफ्याक्चरिङ गरेन, उहाँले सर्भिस गर्यो होइन। त्यसरी नै सलुन खोल्छ, ब्युटी पार्लर खोल्छ, जेरक्स सेन्टर खोल्छ होइन। यो चाहिँ तपाईँको केमा आयो? सर्भिस सेक्टरमा। अनि PMEGP अन्तर्गत चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर र सर्भिस सेक्टर गरेर छुट्याएको छ। अब म्यानुफ्याक्चरिङ सेक्टरमा म्याक्सिमम भाइबल प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। भाइबल प्रोजेक्ट 25 लाखसम्म चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ। एकदमै राम्रो स्किम चाहिँ यो तपाईँको 25 लाखसम्म चाहिँ तपाईँको भाइबल प्रोजेक्ट्स इन म्यानुफ्याक्चरिङ तपाईँले गर्नु सक्नुहुन्छ। वेरस 10 लाखसम्म चाहिँ तपाईँले सर्भिस सेक्टरमा गर्नु सक्नुहुन्छ। अनि यसमा चाहिँ के छ भने गभर्मेन्टले चाहिँ सब्सिडी दिन्छ, इन्सेन्टिभ भनौँ न। माने हामी त्यसै पनि गएर ब्याङ्कबाट त लोन त लिन सक्छौँ नि, तर गभर्मेन्ट सब्सिडाइज लोन गर्नु र नर्मल लोन गर्नुमा के फरक छ? अब ब्याङ्कबाट तपाईँले लोन लिएर कुनै उद्यमी कुनै युनिट सुरु गर्नु सक्नुहुन्छ, तर त्यसमा तपाईँले सब्सिडी पाउनु हुँदैन, होइन? एट the same time जुन चाहिँ तपाईँले पैसा लिनुभएको छ त्यो चाहिँ विथ इन्ट्रेस्ट ब्याङ्कलाई फर्काउनु पर्यो। तर यो चाहिँ गभर्मेन्ट स्पोन्सर्ड स्किम्स जो जति पनि डिपार्टमेन्ट गभर्मेन्ट डिपार्टमेन्ट्सबाट पाउनुहुन्छ, यसमा चाहिँ तपाईँले सब्सिडी अथवा इन्सेन्टिभ पाउनुहुन्छ। अब इन्सेन्टिभ चाहिँ कुन चाहिँ हिसाबमा पाउनुहुन्छ भने ब्लक लेभलमा 35%
र हाम्रो अहिलेसम्मको पिएमइजिपी सक्सेसफुल उद्यमी गोविन्द भाइलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
अनि म्युनिसिपालिटी एरियामा 25% भनेपछि 1 लाख रुपियाँको लोन लिनुभयो भने ब्लक लेभलमा हो भने 35,000 त त्यसै पनि सब्सिडी त पाइहाल्यो नि। त्यसरी नै 1 लाख रुपियाँ लोन तपाईँले सहरी क्षेत्रमा म्युनिसिपालिटी एरियामा लिनुभयो भने त्यसै पनि तपाईँले 25%को सब्सिडी भयो। अनि अर्को इम्पोर्टेन्ट क्राइटेरिया चाहिँ छ के छ भने यो चाहिँ अब स्किम भन्ने बित्तिकै तपाईँले एउटा लोन फ्याक्टर भयो, अर्को चाहिँ तपाईँको के भयो सब्सिडी पार्ट भने सब्सिडी प्लस लोन पार्ट गरेर टोटल स्किम पिएमइजिपी बनिएको। त्यस कारणले गर्दा यसको लागि तपाईँले इन्सेन्टिभ डिपार्टमेन्टबाट भयो भने लोन पार्ट चाहिँ तपाईँको ब्याङ्कबाट हुन्छ। अनि जुन ब्याङ्कमा तपाईँको अकाउन्ट छ त्यो ब्याङ्कबाट तपाईँले गर्नु सक्नुभयो भने माने यो स्किम सञ्चालन गर्नु भयो भने चाहिँ धेरै राम्रो, किनभने तपाईँको लेनदेन त्यो ब्याङ्कमा कस्तो छ, ब्याङ्कसँग परिचय राम्रो भएको हुन्छ। अनि यो स्किम गर्दा चाहिँ मिनिमम अफ 5% तपाईँको इन्डिभिजुअल कन्ट्रिब्युसन चाहिँ हुनुपर्छ। अनि विशेष गरी यो स्किम चाहिँ एउटा इन्डिभिजुअल एज वेल एज तपाईँको एसएचजी ग्रुपहरूले गर्दा पनि हुन्छ, एउटा संस्था एसएचजी ग्रुपहरूले गर्दा पनि हुन्छ। त्यसै कारणले गर्दा अब यो जति पनि आज देख्नुभयो यो पिएमइजिपीबाट उहाँले लोन गरेर जति पनि युनिट सक्सेसफुल युनिटहरू छ यो युनिटहरूको चाहिँ आज प्रदर्शनी हो, कम सेल पनि हो। अब यहाँ हेर्नु भने तपाईँले सिद्धार्थ टिस्यु देख्नुभयो, उहाँले पिएमइजिपीबाट के गर्नुभयो, टिस्यु पेपरहरू बनाएर पिएमइजिपी लोन स्याङ्सन भएपछि उहाँले टिस्यु पेपरको इन्डस्ट्री सुरु गर्नुभयो, अहिले धेरै सक्सेसफुल। त्यसरी नै उहाँ पर सुनादाको त्यो भाइहरू हेर्नुहोस् मेटल क्राफ्टको धेरै धेरै सक्सेसफुल। अब त्यसरी नै उहाँ हेर्नुहोस् स्पाइसेस ग्राइन्डिङ, यो सबै जति पनि युनिटहरू यहाँ लागेको छ आज यो सबै पिएमइजिपी युनिटहरू हो।